नमस्कार, इलेक्सन टक्समा स्वागत छ। म अनित विष्ट। इलेक्सन टक्समा फागुनको 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को विभिन्न विषयवस्तु, विभिन्न पक्षहरूमा रहेर हामीले विचार, तथ्याङ्क र विविध विषयमा रहेर कुराकानी गर्ने गरेका छौँ। आज हामी कुराकानी गर्दैछौँ केही दिन यता सामाजिक सञ्जाल, विभिन्न समाचारको माध्यमहरूमा छाइरहेको एउटा महत्त्वपूर्ण विषय, धमाधम राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले पार्टी परिवर्तन गर्दै वा पार्टी परित्याग गर्दै, यो किन भइरहेको छ? आउनुहोस् थोरै चर्चा गरौँ। हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा के हो भने 2079 को निर्वाचनभन्दा केही समय अगाडि मात्रै रवि लामिछानेको नेतृत्वमा गठन भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, जहाँ एकदमै हामीले प्रभावशाली व्यक्तित्वहरू खासै त्यहाँ देख्न पाएका थिएनौँ, तर निर्वाचनमा उनीहरूले समानुपातिक र प्रत्यक्ष गरेर संसदमा एक खालको राम्रै टिम उपस्थिति जनाए। त्यसपछि पार्टीको गतिविधिहरू अगाडि बढ्यो। रवि लामिछाने सहकारी काण्ड लगायतका थुप्रै काण्डहरूमा अल्झिएर लामो समय जेल जीवन पनि बिताउनु पर्यो। अहिले पनि उनले विभिन्न मुद्दाको पेशीहरू धाइराख्नु परेको अवस्था छ। र यो 2082 को जेनजी आन्दोलन र त्यसपछि विकसित घटनाक्रम, त्यसपछि गठित अन्तरिम सरकारले घोषणा गरेको फागुन 21 गतेको निर्वाचनको माहौल चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले देशको भावी प्रधानमन्त्रीको रूपमा आफ्नो पार्टीबाट काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेनलाई अगाडि बढाएर देशैभरि आफ्नो उम्मेदवार उठाएर लागिरहेको छ। देशभरिको माहौल हेर्ने हो भने यसपटक नयाँलाई हेरौँ भन्ने अवधारणाका साथ जनताहरू पनि खुलेर घन्टीको पक्षमा आफ्नो अभिव्यक्तिहरू दिइरहेको हामीले पाउन सक्छौँ। यो सबै माहौल चलिराख्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरिको उल्लासमय माहौल बनाइराख्दाखेरि पनि किन राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू बाहेकका अन्य नेता कार्यकर्ताहरू पार्टी छोडिरहेका छन्? त्यो समाचारहरू आइरहेका छन्, त्यो घटनाहरू विकसित भइरहेको छ। त्यसको मुख्य कुरा के हो भने 2079मा राष्ट्रिय स्वतन्त्र पार्टी गठन भइराख्दाको बखतमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका, प्रवेश गरेका धेरैजना जस्तो सदस्यहरू, नेता कार्यकर्ताहरू अन्य पार्टी परित्याग गरेर अन्य पार्टीमा रहिराखेको असन्तुष्टि र त्यति बेला विकसित रविको एउटा खालको क्रेजले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्ने लहर चलेको थियो। स्थानीय निर्वाचन लगायत अन्य विभिन्न भागबण्डामा कुरा नमिलेर टिकट प्राप्त नगरेका अन्य पार्टीका नेता कार्यकर्ताहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने एउटा लहर चलेको थियो। र अहिले 83 को निर्वाचनको सङ्घारमा हामी रहिराख्दा ती नेता कार्यकर्ताहरू जो विभिन्न पार्टी सङ्गठनहरू परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन आएका थिए अथवा 2079को सङ्घीय निर्वाचनमा टिकट प्राप्त गरेर चुनाव जित्न नसके तापनि, निर्वाचन जित्न नसके तापनि केही राम्रो सङ्ख्यामा मतहरू प्राप्त गरेका थिए, उनीहरूलाई बालेन र रवि मिश्रित यो पार्टी बनिसकेपछि केही टिकट नपाएका, केही चुनावमा आकाङ्क्षा रहे तापनि, निर्वाचनमा उम्मेदवारको रूपमा आकाङ्क्षा रहे तापनि अन्तिम समयमा आफ्नो हातबाट टिकट फुत्किएका नेताहरू यति बेला धमाधम पार्टी छोडिरहेका छन्। हामीले दिनमा धेरै जस्तो मिडियाहरूबाट राष्ट्रिय स्वतन्त्र पार्टीको यो तहको नेताले पार्टी परित्याग गर्नुभएको छ भन्ने हामीले प्रत्येक दिन समाचारहरू पाइरहेका छौँ, पोस्टहरू देखिरहेका छौँ, भिडियोहरू देखिरहेका छौँ, जसमा छर्लङ्ग पार्टीले उम्मेदवारहरूलाई टिकट दिने सन्दर्भमा अन्याय गरेको, छेडछाड गरेको, धोका दिएको, चलखेल भएको भन्ने खालका अभिव्यक्ति र शब्दहरू प्रष्ट हामी सुन्न सक्छौँ। यसले हामी सबैलाई जगजाहेर गर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीमा यति बेला पार्टी त्याग्ने होड चलेको छ भने बढी चाहिँ उम्मेदवारको आकाङ्क्षीहरू जसले टिकट पाएका छैनन् उनीहरूबाट नै पार्टी परित्यागको होड चलिरहेको छ। एउटा कुरा यो भयो। दोस्रो कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि ल्याएको जुन उल्लास छ, उमङ्ग छ, जुन खालको चुनावी माहौल छ, त्यसलाई कमजोर बनाउनको लागि र आफू बलियो बन्नको लागि बाँकी अन्य दलहरूले आफ्नो पार्टी छोडेर गएका कार्यकर्ताहरूलाई, नेताहरूलाई विभिन्न आश्वासनमा आफ्नो पार्टीमै फिर्ता ल्याउने खालको गतिविधि गर्नको लागि कुनै कसुर बाँकी छाडेका छैनन्। विभिन्न लोभ, प्रलोभन, आश्वासनमा परेर पनि आफ्नै पार्टी अथवा आफ्नै पुरानो पार्टीको घर फर्कने अभियानमा पनि नेता कार्यकर्ताहरू लागिरहेका छन्। देशभरिबाट यसरी राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गर्ने, अन्य पार्टीहरूमा आबद्ध हुने, आफ्ना पुरानो पार्टीमा फर्किने यो खालको लहरले गर्दा दुईटा प्रश्न उत्पन्न हुन्छ। प्रश्न नम्बर 1, यसरी नेता कार्यकर्ताहरूले चुनावी सङ्घारमा पार्टी छोडिराख्दा पार्टीलाई कतिको कमजोर बनाउँछ? प्रश्न नम्बर 2, यसरी नेता कार्यकर्ताहरूले असन्तुष्टिका बावजुद पार्टी छोडिरहँदा उनीहरूको पछाडि रहेका अथवा उनीहरूको कुरा सुन्ने जनता, न्युट्रल भोटर या भनौँ पार्टीकै तल्लो स्तरका कार्यकर्ताहरू, उनीहरूले पार्टी परिवर्तन गर्दामै कतिको उनीहरूको पछि लागेर मत पनि परिवर्तन गर्छन्? यो दुईटा महत्त्वपूर्ण प्रश्न हो। यो प्रश्नको उत्तर आज होइन, फागुनको 21 गते हुने निर्वाचन पश्चात जनताले गर्ने मतमा अभिव्यक्त भएर आउने नै छ कि यसरी नेता कार्यकर्ताले पार्टी छोडिरहँदा, यो लहर चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई घाटा भयो कि फाइदा? नेताले पार्टी बदलिरहँदा जनताले पनि पार्टी बदले या मत पनि, त्यो हामीले निर्वाचनको मत परिणाम पश्चात थाहा पाउने नै छौँ। इलेक्सन टक्स आजलाई यति नै, फेरि अर्को भिडियोमा हाम्रो भेट हुनेछ। धन्यवाद, नमस्कार।